ल है साथीहरू, आजको यस भिडियोमा हामी के हेर्नेछौँ भन्दाखेरि पुरै यो दमयन्ती कथाबाट यो क्वेसन फिक्स नै हो है, 100% दमयन्तीबाट 100% सोध्छ। यसको चान्स भनेको 95% सोध्ने चान्स छ। र यो दमयन्ती कथामा के हुन्छ र यसको यो भिडियो हेरिसकेपछि तपाईहरुलाई अर्को भिडियो हेर्नु पर्दैन र जहाँबाट प्रश्न सोधे पनि यो लङ क्वेसनमा सोध्छ, यो जहाँबाट सोधे पनि तपाईहरुले यसको उत्तर दिन सक्नुहुनेछ है। यसमा चाहिँ के हुन्छ भनेर सुरुमा बुझौँ। यस कथामा यसको मूल भाव चाहिँ बुझौँ अथवा यसको मेन समरी बुझौँ सुरुमा, त्यस पछाडि हामी प्रश्न पनि हल गर्नेछौँ। सुरुमा हामी के बुझौँ भन्दाखेरि यसमा के के भएको छ र के के हुन्छ भन्ने कुरा बुझौँ है। यस कथामा दमयन्ती र उनका पति नल बीचको प्रेम, वियोग, सङ्घर्ष, साहस र धैर्य गरिएको गहिरो र मार्मिक चित्रण गरिएको छ। कथाको सुरुवातमा के हुन्छ भन्दा दमयन्ती र नल बीच गहिरो प्रेम हुन्छ, तर केही परिस्थितिका कारण उनीहरू एक आपसबाट छुटिन्छन्। नलसँगको विछोडपछि दमयन्ती अत्यन्त दुखी हुन्छिन् र एक्लै जङ्गलमा भौतारिन बाध्य हुन्छिन्। जङ्गलको कठिन वातावरणमा उनले भोक, तिर्खा, थकान नभनिकन असुरक्षित भएर उनी यता र उता भौतारिन्छिन्। यस्तो कठिन अवस्थामा पनि उनी आफ्नो पतिको प्रेम र विश्वासमा अडिग रहन्छिन् र निरन्तर नललाई खोज्ने प्रक्रियामा उनी हुन्छिन् र यता घुम्छिन् उता घुम्छिन्, भोक तिर्खा केही नभनिकन पनि उनी आफ्नो पति नललाई खोजिराख्छिन् हैन। अनि त्यस पछाडि जङ्गलको यात्रामा उनले धेरै सङ्कटको सामना गर्नुपर्छ। एक दुष्ट नाग युवकले उनलाई छलपूर्वक समातेर दुःख दिन खोज्छ हैन। उसलाई समातेर लान्छ उसको कोठीमा अथवा घरमा, अनि त्यस पछाडि घरमा लान्छ हैन। अनि त्यस पछाडि त्यहाँनिर उनले आफ्नो चतुराई प्रयोग गरेर त्यहाँबाट उम्किन्छिन्। तर दमयन्तीले आफ्नो बुद्धि अनि त्यस पछाडि विवेक प्रयोग गरेर के गर्छिन् भन्दाखेरि उसलाई छल्छिन् र त्यहाँबाट सुरक्षित रूपमा उम्किन सफल हुन्छिन्। यस घटनाले उनको साहस, आत्मबल र सङ्कट सही निर्णय गर्ने क्षमता देखाउँछ हैन। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि पछि उनी केही व्यापारीहरूसँगको समूहसँग यात्रा गर्न थाल्छिन्। उसले उनलाई केही समयका लागि सहारा दिन्छन्, तर अचानक हात्तीको आक्रमण हुन्छ। धेरै व्यापारीहरू नष्ट हुन्छन् र समूह विखण्डित हुन्छ। त्यसपछि दमयन्ती पुनः एक्लै हुन्छिन् र उनको जीवन अझ कठिन हुन्छ। अब कोही नभएपछि कठिन अवश्य हुन्छ। यद्यपि उनले हार मान्दिनन् र आफ्नो यात्रा जारी राख्छिन् र धेरै सङ्घर्षपछि उनी अत्यन्त चेदी राज्य पुग्छिन् र त्यहाँ उनले आफ्नो वास्तविक पहिचान लुकाएर एउटा स्याहार सुसार गर्नेको रूपमा, कर्मीको रूपमा, स्वैरन्धीको रूपमा, स्वैरन्धी भनेको के हो भन्दाखेरि यो स्याहार सुसार गर्ने व्यक्तिको रूपमा दरबारमा सेवा गर्न थाल्छिन् र उनले आफ्नो आत्मसम्मान जोगाउन केही नैतिक शर्तहरू राख्छिन् जसले उनको उच्च चरित्र, मर्यादा र आत्मविश्वासलाई उजागर गर्छ। दरबारमा बसेका पनि उनी सधैँ आफ्नो पतिलाई खोजिरहन्छिन् र पुनर्मिलनको आशा राख्छिन्, तर यहाँनिर चाहिँ मिलन चाहिँ हुँदैन है त। अब अर्कोतिर जाउँ। अब यसको मुख्य विषयवस्तु भनेको के हो भन्दाखेरि यहाँनिर चाहिँ प्रेम र निष्ठाको भाव देखाइएको छ दमयन्ती र यता नल बिचको, अनि आशा र सङ्घर्ष, अनि धैर्य र आशा। उनी कति धैर्य गर्छिन्, अझै पनि नल भेटिएका छैनन् र पनि उनी सिँगारमा त्यहाँ बसे तापनि उनी नललाई पर्खेर बसिरहेकी छिन्, त्यसले धैर्य देखाउँछ। अनि त्यस पछाडि चतुर्थी र बुद्धिमानी उनी त्यस पछाडि त्यहाँनिर त्यो राक्षसले नाग युवकले चाहिँ आक्रमण गरेर उनलाई लगेपछि उनी आफ्नो बुद्धि विवेक प्रयोग गरेर कसरी बच्छिन् भन्ने कुराहरू छ। नैतिक शिक्षामा चाहिँ के पाइन्छ त? नैतिक शिक्षा मतलब मोरलहरू आयो भने के गर्ने भन्दाखेरि यो कथाले सिकाउँछ कि जीवनमा जति नै कठिन आए पनि मानिस आशा, धैर्य र आत्मविश्वास गुमाउनु हुँदैन। अनि त्यस पछाडि बुद्धि र साहसको प्रयोग कठिन परिस्थितिलाई जित्न सकिन्छ। साँचो प्रेम र निष्ठा सधैँ बलियो हुन्छ र अनन्त्य सफलता दिलाउँछ भनेर प्रेम कहिले मर्दैन भन्ने कुरा पनि यो पाठले सिकाउँछ हामीलाई हैन।
अनि त्यस पछाडि अब यसमा कस्तो समाजको चित्रण गरिएको छ भनेर आयो भने के लेख्ने भन्दाखेरि यस कथामा तत्कालीन समाजको यथार्थ चित्रण गरिएको छ। यहाँ मानिस, महिलाहरू असुरक्षित अव्यवस्थामा देखिन्छन् र उनीहरूले एक्लै कठिन सङ्घर्ष गर्नुपर्ने, जङ्गलमा यात्रा र बस बाह्य संसारमा उनीहरूलाई धेरै खतरा हुन्छ। तर समाजमा सहयोगी, दयालु र संरक्षण दिने पात्रहरू पनि छन् जसले मानवताको सकारात्मक पक्ष देखाउँछ। यदि म दमयन्ती भएको भए, यो प्रश्न सोधिन्छ, यदि तपाईँ दमयन्ती भएको भए के गर्नुहुन्थ्यो, कसरी त्यस समस्याबाट छुटकारा पाउनुहुन्थ्यो भनेर अथवा त्यस समस्यालाई कसरी हल गर्नुहुन्छ भनेर आउन सक्छ। यदि त्यो आयो भने यदि म दमयन्तीको स्थानमा भएको भए म पनि उनकै जस्तै साहसी, धैर्यवान र बुद्धिमानी बन्ने प्रयास गर्थेँ। कठिन परिस्थितिमा पनि डराउनुको सट्टा समाधान खोज्न र आशा नछोड्ने उनको गुणबाट प्रेरित हुन्थे। सङ्कटमा बुद्धिको प्रयोग गरी आफूलाई सुरक्षित राख्ने प्रयास गर्थे भनेर लेखिदियो। निष्कर्षमा टक्क पारेर निष्कर्ष लेखिदियो भने ओहो यसले त बुझेको रहेछ भनेर मार्क्स आउँछ है। यसरी दमयन्तीको कथा केवल प्रेम कथा मात्र नभई साहस, धैर्य, बुद्धिमानी र बुद्धति र आत्मसम्मानको उत्कृष्ट उदाहरण हो। यस कथा जीवनका कठिन परिस्थितिहरूमा पनि हार नमान्ने, आशा राख्ने र दृढ रहन प्रेरणा दिने अत्यन्त शिक्षाप्रद कथा हो। अब प्रश्नहरू हेरौँ, प्रश्न हल गरौँ है त हामी। प्रश्न आउँछ, प्रश्न दमयन्ती जस्तो कठिन अवस्थामा तपाईँ भएको भए नललाई खोज्न कस्तो उपाय अपनाउनुहुन्थ्यो, आफ्नो प्रतिक्रिया दिनुहोस् भनेर आउँछ। यसमा हामीले के लेख्ने भन्दाखेरि यदि म दमयन्ती जस्तो कठिन परिस्थितिमा परेको भए, अर्थात् घना जङ्गलमा एक्लै भौतारिँदै आफ्नो पति नललाई खोज्न बाध्य भएको अवस्थामा म सबैभन्दा पहिला मानसिक रूपमा आफूलाई स्थिर राख्ने प्रयास गर्थेँ। अब यदि मानसिक नै कमजोर भयो भने त हामी के गर्छौँ भन्दाखेरि हार मान्छौँ। त्यही भएर हामीले आफ्नो मनसाय चाहिँ दह्रो बनाउनुपर्छ। यस्तो अवस्थाले मानिसलाई डर, निराशा र मानसिक तनावमा पुर्याउन सक्छ। यसले म आत्मविश्वास र धैर्यलाई बलियो बनाउने प्रयास गर्थेँ। अनि के लेख्ने भन्दाखेरि नललाई खोज्ने क्रममा म आफ्नो लक्ष्य स्पष्ट राख्थेँ र कुनै पनि परिस्थितिमा आशा गुमाउने थिइनँ। म जङ्गलमा सुरक्षित रहनका लागि सावधानीपूर्वक यात्रा गर्थेँ। अपरिचित स्थानमा एक्लै नजाने र सम्भावित खतरा जोखिम उपायहरू अपनाउँथेँ। आवश्यक परेमा म बाटो पहिचान गर्ने, सङ्केतहरू बुझ्ने र सुरक्षित दिशा अघि बढ्ने प्रयास गर्थेँ। त्यही त गर्ने हो नि हामीले, होइन? अब के चाहिँ गर्न सकिन्छ त? अब अरू के लेख्ने भन्दाखेरि यदि कुनै दुष्ट व्यक्ति, जनावर वा अत्यन्त खतराजनक अवस्था सामना गर्नु परेमा म दमयन्तीले जस्तै आफ्नो बुद्धि अनि संयम र चतुर्याई प्रयोग गरी त्यसबाट सुरक्षित रूपमा उम्कने प्रयास अपनाउँथेँ। साथै सम्भव भएमा म यात्रु समूह वा सहयोगी व्यक्तिहरूसँग सहकार्य गरी यात्रा गर्थेँ। अब एक्लै गऱ्यो भने खतरा हुन्छ, यदि सबैजनासँग मिलेर गरियो भने त सजिलो हुन्छ, होइन? जसले सुरक्षामा सहयोग पुर्याउँथ्यो र एक्लोपन पनि कम हुन्थ्यो। यसका साथै म नलप्रतिको प्रेम, विश्वास र पुनर्मिलनको आशा आफ्नो मुख्य प्रेरणा बनाउँथेँ। यो भनेको चाहिँ मोटिभेसन, मेन मोटिभेसन भनेको चाहिँ के राख्थेँ भन्दाखेरि प्रेम, विश्वास र पुनर्मिलनको आशा आफ्नो मुख्य प्रेरणा बनाउँथेँ। कठिन परिस्थितिमा पनि निरन्तर प्रयास गर्ने, हिम्मत नहार्ने र धैर्यपूर्वक अगाडि बढ्ने निर्णय गर्थेँ। म विश्वास गर्थेँ कि निरन्तर खोज र दृढ इच्छा शक्तिले अत्यन्त लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने म चाहिँ विश्वास राखेर हिँड्थेँ। अनि त्यस पछाडि यस्तो परिस्थितिले मलाई जीवनमा धैर्य, साहस, बुद्धिमत्ता र आत्मविश्वासको महत्त्व सिकाउँथ्यो।
यसले मलाई यो बुझाउँथ्यो कि कठिन समयमा पनि आशा र सकारात्मक सोच मानिसलाई अगाडि बढ्न प्रेरित गर्छ र अत्यन्त सफलता प्राप्त गर्न सहयोग गर्छ भनेर लेख्थेँ। यति लेख्यो भने भइहाल्छ। यति लेख्यो भने 8मा 7.5 त फिक्स नै आउँछ। अब अर्को प्रश्न हेरौँ। अर्को प्रश्नमा सोधिन्छ, दमयन्तीले आफ्नो जीवनमा आइपरेको समस्याहरूको समाधानका लागि कुन कुन उपाय अवलम्बन गरेकी छिन्, आफ्नो प्रतिक्रिया लेख्नुहोस् भन्छ। उनले चाहिँ के के गरिन् भन्ने कुराहरू लेख्नुपर्ने हो। यदि म दमयन्ती जस्तो कठिन परिस्थितिमा परेको भए, अर्थात् घना जङ्गलमा एक्लै भौतारिँदै आफ्नो पति नललाई खोज्न बाध्य भएको अवस्थामा म सबैभन्दा पहिले त मानसिक रूपमा आफूलाई स्थिर राख्ने प्रयास गर्थेँ। यो अघिकै उत्तर हो है, अगाडि हामीले पढेको थियौँ। अब सुरुमा भनेको त मेन्टालिटी दह्रो बनाउनु पर्यो। यस्तो अवस्थाले मानिसलाई डर, निराशा, मानसिक तनाव पुर्याउन सक्छ। यसैले म आत्मविश्वास र धैर्य बलियो बनाउने प्रयास गर्थेँ। त्यस पछाडि नललाई खोज्ने क्रममा म आफ्नो लक्ष्य स्पष्ट राख्थेँ र कुनै परिस्थितिमा आशा गुमाउने थिइनँ। म जङ्गलमा सुरक्षित रहनका लागि सावधानीपूर्वक यात्रा गर्थेँ। अपरिचित स्थानमा एक्लै नजाने र सम्भावित खतराबाट जोगिने उपाय अपनाउँथेँ। आवश्यक परेमा म बाटो पहिचान गर्ने, सङ्केत बुझ्ने र सुरक्षित दिशामा अघि बढ्ने प्रयास गर्थेँ। यो अगाडिको जस्तै छ है, सेम। यसका साथै म नलप्रतिको प्रेम, विश्वास र पुनर्मिलनको आशा आफ्नो मुख्य प्रेरणा बनाउँथेँ। कठिन परिस्थितिमा पनि निरन्तर प्रयास गरेर हिम्मत नहार्ने, धैर्यपूर्वक अगाडि बढ्ने निर्णय गर्थेँ। म विश्वास गर्थेँ कि निरन्तर खोज र दृढ इच्छा शक्तिले अत्यन्त लक्ष्य प्राप्ति अन्त्यम लक्ष्य प्राप्ति गर्न सकिन्छ। अन्त्यम यस्तो परिस्थितिले मलाई जीवनमा धैर्य, साहस, बुद्धिमत्ता र आत्मविश्वासको महत्त्व सिकाउँथ्यो। यसले मलाई यो बुझाउँथ्यो कि कठिन समयमा पनि आशा र सकारात्मक सोचले मानिसलाई अगाडि बढ्न प्रेरित गर्छ र अत्यन्त सफलता प्राप्त गर्न सहयोग गर्छ। यसका साथै म नलप्रतिको प्रेम, विश्वास, पुनर्मिलनको आशा आफ्नो मुख्य प्रेरणा बनाउँथेँ। कठिन परिस्थितिमा पनि निरन्तर प्रयास गर्ने, हिम्मत नहार्ने र धैर्यपूर्वक अगाडि बढ्ने गर्थेँ। म विश्वास गर्थेँ कि निरन्तर खोज र दृढ इच्छा शक्तिले अन्यत लक्ष्य प्राप्ति गर्न सकिन्छ भन्ने विश्वास राख्थेँ। हो, अगाडिकै जस्तो कुरा लेखिदिने है, त्यसमा म यसो गर्थेँ, उसो गर्थेँ भन्ने कुराहरू लेख्ने हो। अनि त्यस पछाडि यस्तो परिस्थितिले मलाई जीवनमा धैर्यवान, साहस, बुद्धिमत्ता र आत्मविश्वासको महत्त्व सिकाउँथ्यो। यसले मलाई यो सिकाउँथ्यो कि कठिन समयमा पनि आशा, सकारात्मक सोच मानिस अगाडि बढ्न प्रेरित गर्छ र अन्त्यम सफलता प्राप्त गर्न सहयोग गर्छ भन्ने लेखिदिनु। अब अर्को प्रश्न छ, आफ्नो दृढ सङ्कल्प पुरा गर्न मानिस जतिसुकै कठिन सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने कुरालाई दमयन्ती कथाको आधार पुष्टि गर्नुहोस् भनेको छ। अब कसरी चाहिँ के अरे हामीले दृढ शक्ति, इच्छा शक्ति, म यही गर्छु भनेर के अरे हिँड्यौँ भने हामी सक्छौँ भनेर पुष्टि गर्नु यो दमयन्तीबाट भनेको छ होइन। अब यसलाई कसरी लेख्नु भन्दाखेरि दमयन्ती कथामा आफ्नो दृढ सङ्कल्प पुरा गर्न मानिसले जतिसुकै कठिन सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने विचार स्पष्ट रूपमा प्रस्तुत गरिएको छ। किन भन्दाखेरि दमयन्तीले चाहिँ दृढ सङ्कल्प लाएर भोक प्यास तिर्खा नभनिकन जङ्गलमा एक्लै भौतारिँदै यता उता गर्दै भए पनि उनी आफ्नो पति नलको खोजमा हिँडेकी छिन् होइन। त्यसमा उनको दृढ सङ्कल्प अनि उनले दिएको त्याग होइन, त्यो सम्पूर्ण कुराहरू छ, देखाइएको छ। अनि त्यस पछाडि हुन्छ भन्ने विचार प्रस्तुत गरिएको छ। यस कथामा प्रमुख पात्र दमयन्तीको जीवन सङ्घर्ष र उनको अटल इच्छा शक्तिले यो कुरालाई पुष्टि गर्छ। दमयन्ती राजा नल पत्नी हुन्। एक दिन अकस्मात नल हराएपछि उनको जीवनमा ठुलो सङ्कट आउँछ। पति गुमाएपछि उनी अत्यन्त दुखी हुन्छिन्, तर उनी हार मान्दिनन्। आफ्नो प्रिय पति नललाई खोज्न दृढ सङ्कल्प साथ उनी कठिन यात्रामा निक्लिन्छिन्।
त्यही लक्ष्यबाट उनले जीवन सङ्घर्षमय बन्न पुग्छ। दमयन्ती। अनि यही लेखिदिने, सुरुमा त कथामा के के भयो भनेर अलिकति लेखिदिने, त्यस पछाडि के लेख्ने भन्दाखेरि दमयन्तीले घना जङ्गलमा एक्लै यात्रा गर्छिन्। जङ्गलमा वातावरण डर, असुरक्षा र कठिन भएको हुन्छ। अनि त्यस पछाडि उनलाई भोक, प्यास, थकान र मानसिक पीडाले निरन्तर सताउँछ। यति धेरै कठिन परिस्थितिमा पनि उनी आफ्नो लक्ष्यबाट विचलित हुँदिनन्, बरु उनी अझै दृढ हुँदै नललाई खोज्ने प्रयास अघि बढिरहन्छन्। यसले उनको आत्मबल र दृढ सङ्कल्पको शक्ति देखाउँछ भनेर लेखिदिने। अनि लास्टमा अझै के थप्नु पर्यो, जङ्गलमा यात्रा गर्दा गर्दा दमयन्ती वरपर रुख, फलफुल, चराचुरुङ्गी र जनावरहरूसँग समेत नलको झल्को देख्न थाल्छिन्। यसले उनलाई गहिरो प्रेम र मानसिक अवस्था दुवैलाई देखाउँछ, दर्शाउँछ। उनको मनमा नलप्रतिको माया यदि प्रबल हुन्छ कि उनले वास्तविक र कल्पना बीच फरक छुट्याउन पनि सक्दिनन्, होइन? उनले जनावरहरूलाई पनि, रुख बिरुवाहरूलाई पनि नल हो भनेर बोलाउँछिन्, हेर्छिन्, भौतारिन्छन्। तर यस्तो भावनात्मक अवस्थाले पनि उनको सङ्कल्प कमजोर हुँदैन। दमयन्ती शारीरिक अवस्थामा दिन प्रतिदिन कमजोर हुँदै जान्छन्। उनी भोक थाकेर र निराश अवस्थामा पुग्छिन्, तर पनि उनको मनमा रहेको लक्ष्य नललाई खोज्ने कहिल्यै समाप्त हुँदैन। उनले कठिन परिस्थिति रहेर पनि आफ्नो यात्रालाई निरन्तर दिन्छन्। यसले स्पष्ट गर्छ कि दृढ सङ्कल्प भएका व्यक्तिले जतिसुकै पीडा र समस्या सामना गर्न पनि तयार हुन्छन् भनेर लेखिदिने। यति लेख्यो भने फुलमा फुल आउँछ है। यति लेखिदिने, अनि त्यस पछाडि यति लेखेपछि चाहिँ सकिहाल्यो। यसरी यसलाई नै मिलाएर लेख्यो भने तपाईँहरूको कति मार्क्स आउँछ भन्दाखेरि 8 मार्क्स आउने पक्का हुन्छ है त। भिडियो मन पर्यो भने सब्सक्राइब गर्नु होला। अर्को भिडियोमा हामी एक चियानको पनि सबै कस्तो खालको प्रश्न आउँछ भनेर सम्पूर्ण कुराहरू सल्भ गर्ने नै छौँ है त।